अहिले पछिल्लो क्रममा चाहिँ अब जेनजी पुस्ताले गरेको आन्दोलन भनिएको छ, तर त्यसलाई पनि विशेष गरी चाहिँ एउटा नेताहरूले छुट्टै आफ्नो रणनीति र छुट्टै एउटा चाहिँ नि भित्र भ्रष्टाचारकै माध्यमबाट चाहिँ फेरि पनि सरकार गठन गरिएको छ। जुन उद्देश्यका साथ जेनजी पुस्ताको चाहिँ जेन गुमाइयो तिका चाहिँ युवाहरू आज मृत्यु चाहिँ नि स्वीकार्न पुग्नुभयो, त्यसको चाहिँ नि अर्थ अलिक फरक बुझाइएको छ। यो के र कसरी फरक बुझाइएको छ भनेपछि उनीहरूले एउटा चाहिँ षड्यन्त्र त्योभित्र रचेर चाहिँ त्यसरी युवाहरूलाई मार्न पुगे र मार्दै गर्दाको अवस्थामा जुन जेनजी पुस्ताले चाहेको नेपालको जुन संविधानमा जुन कुराहरू देखिनुपर्ने अर्थात् जुन पुस्ताले एउटा राजनीति जिम्मेवारी लिनुपर्ने त्यो पाएको छैन। अन्तरिम संविधान अन्तिम सरकारले चाहिँ अब यो अन्तरिम सरकारले केही न केही कुराहरूलाई अब प्रष्ट अब यो फागुनमा चुनाव गराउने, फागुन 21 गतेसम्म चुनाव गराइसक्ने भन्ने खालको एक खालको बाहिर होहल्ला सुनिएको छ। तर मलाई जहाँसम्म लाग्छ यो पनि एउटा कुनै न कुनै खालको एउटा षड्यन्त्र छ। नेपाललाई बचाउनुपर्छ भन्ने चाहिँ तपाईँ हामी पुस्ताहरूले सोच्नुपर्छ। अब यो विषयवस्तुमा अब अहिले एकदमै युवाले चाहिँ सोच्नुपर्ने, गहन तरिकाले सोच्नुपर्ने आवश्यक छ। किनभने भोलि यदि नेपाल नै रहेन भने हामी नेपाली कहाँ रहने, यो कुरालाई चाहिँ पहिलो ध्यानमा राखेर अब जेनजी पुस्ताकै युवाहरू अगाडि बढ्नुपर्छ।
बुझिसक्नुभयो होइन। अब म हामीभन्दा धेरै बुझेको धेरै अग्रज मान्छे हाम्रो आदरणीय दाजु है, मेरो ठुल्दाई हुनुहुन्छ, उहाँले भनेको कुराहरू हाम्रो युवाहरूको सोच नै त्यही हो। अब जति यत्रो बलिदान भए पनि लास्टमा हाइज्याक गरे फेरि त्यही नेताले भन्ने जस्तो यहाँ वातावरण सृजना भइरहेछ। त्यसलाई अब कसरी हुन्छ राम्रो गति प्राप्त गरोस् त्यसले एउटा विकासको लागि यो यत्रो लस भएको छ होइन, त्यसको लागि चाहिँ
समग्र देश चाहिँ अरूको हातमा नहोस्, अर्को देशले चाहिँ भोलि हस्तक्षेप नगरोस् होइन, नेपाल नेपाल नै रहोस् भन्ने चाहिँ हाम्रो मान्यता विशेष।
त्यो हो। प्लस
आजको एउटा भलाकुसारी हामी दुई भाइ बसेर जुन दसैँमा पनि हामी एउटा जुन यात्रामा एउटा सहकार्य गर्ने
जता हामी यदि जता घुमे पनि चिन्ता भनेको अब त्यहाँ के भइरहेछ, दाइ अलिकति बुझेको मान्छे, म अलि अब सानै भनौँ न, दाइभन्दा त म कति सानो सानो धेरै कुरा मैले दाइबाट सिक्छु। भन्नुको अर्थ के भन्दाखेरिमा जति रमाइलो गरौँ ल, हामी जता घुमौँ दसैँ छ टाइममा ल यस्तो गरौँ उस्तो गरौँ ल भाइ यहाँ जाउँ उहाँ जाउँ भन्ने छैन क्या, माइन्डमा हाम्रो त्यही कुरा मात्रै हुन्छ, देशमा के भइरहेछ कसले के गरिरहेछ त्यो कुराहरू खेलिरहेछ। र अहिले चाहिँ दसैँको दिन इभन घुम्न गइरहेछौँ तैपनि हाम्रो मनमा त्यही छ।
दसैँको दिन पनि हामी व्यस्त छौँ भनौँ न, अब एउटा एकदम व्यस्त छौँ किनभने अब मतलब घुम्न, तर फाइनल्ली एउटा चाहिँ देशको लागि चिन्ता होस् होइन, समग्र हाम्रो गाउँठाउँ अझै भन्नुपर्दा हिजोकै पीडा अझै पनि हाम्रा चाहिँ दाजुभाइहरूले भोगिराख्नु भएको छ। हिजोकै अवस्थामा अहिले पनि हुनुहुन्छ होइन, धेरैजना चाहिँ गाउँमा हुनुहुन्न। हामी काठमाडौँबाट आउँदै गर्दाको अवस्थामा गाउँमा दसैँ मनाउने मान्छेहरू देखिँदैनन् होइन, धेरै साथीहरू परदेशमा हुनुहुन्छ भाइहरू होइन। त्यो दुःख लागिरहेको छ किनभने हामी युवाहरू सबै खाडी मुलुक परदेशको अर्काकै देशमा चाहिँ गुलामी गर्नुपर्दा होइन। ठिक छ, अब हाम्रो एउटा चाहिँ कर्तव्य र सोच अनुसारको हामीले आफ्नो एउटा बिजनेस मार्फत आफ्नो करियरलाई अलिकति उठाउन पुगेका छौँ, त्यो एउटा फरक विषय हो। तर त्यो सँगसँगै हामीसँगै पढेका धेरै साथीहरू आज विदेशमा हुनुहुन्छ होइन, परदेशमा अर्काको देशमा हुनुहुन्छ, त्यो दुःख लाग्दो कुरा हो नि त।
हो,
गाउँमा हुराट लाग्दो छ, केही छैन, रमाइलो छैन, मान्छे छैन।
एकजना मान्छे छैन।
हिजो अब पिङहरू हालिदिए त्यस्तो थियो, पिङ खेल्ने त त्यहीँ नजिकै होइन,
अहिले हाम्रा ती पुराना साथीहरू यहाँ भए भए त यो गाडीमा कति हुन्थ्यो, हामी दुईजना यहाँ खाली हिँड्नु परेको छ, यस्तो छ
कति हुन्थ्यो, रमाइलो दुई भाइ छौँ होइन, यस्तो छ। त्यो भएको कारणले गर्दा समग्र चाहिँ देशलाई एउटा गति दिने हो भने युवाहरूलाई चाहिँ विदेश पलायन हुनबाट रोक्नुपर्छ होइन, रोजगारीका कुराहरूलाई चाहिँ सिर्जना गर्नुपर्छ भन्ने लाग्छ हामीलाई।
रोजगारी।
किनभने एउटा कुडाले चाह्यो भने कमसेकम पनि वर्षमा चाहिँ 10 जनालाई रोजगारी दिन सक्छ, तर त्यो रोजगारीको अवसरलाई किन गुमाएको छ त? अर्थात् यिनीहरूले पोलिटिक्सलाई आफ्नो बाउको सम्पत्ति मानेर किन यसरी चाहिँ नि दुई नम्बर गरिरहेका छन् भन्ने कुराको खोज तलास हामी गर्छौँ। त्यस समय अनुसार भएर चाहिँ यसलाई चाहिँ छलफलमा ल्याउनुपर्छ भन्ने लाग्छ हामीलाई होइन।
त्यही हो। अब ए भलाकुसारी, हाम्रा भलाकुसारी यही हुन्। दसैँ पनि सुरु भोलि दसैँ, आज नवमीको दिन
दसैँ चाहिँ छैन है, फेरि हाम्रो दसैँ छैन होइन।
दसैँ चाहिँ छैन। अब हामी मन्दिर गयौँ, दर्शन मात्रै गऱ्यौँ सर र अनि यसो गाउँघरतिर बाटोहरू के कस्तो छ सर र अनुगमन टाइपले गयौँ। हामीले अघि देखिआइसकेको छौँ आधा त कस्तो छ, एउटा दैलेखदेखि 3देखि नै 2 किलोमिटरसम्मको बाटो देखाइसकेको छु मैले। यो चाहिँ अलिकति यो हाइवे मध्य पहाडी राजमार्ग भएर यो केन्द्रीय बजेटबाट आ भएर यो चाहिँ यतिको जति चाहिँ गाडी चाहिँ हिँड्न सक्षम भएको छ, नत्र अरूतिर अब बजारकै बाटो साइडका त भनिसकेँ मैले, बजार दैलेख बजार सदरमुकाम वरपर 2-3 किलोमिटरका बाटोहरूको अवस्था मैले अघि नै देखाइसकेको छु।
साइड रोडहरू त्यस्तै छ।
त्यो त एउटा जस्ट एउटा डेमो मात्रै हो, त्यस्ता त हजारौँ छन् यहाँ बाटा, जति पनि खुला छन् त्यस्तै छन्। यति चाहिँ अलिकति देखाउन लायक भए भएर सर यहाँ चाहिँ मजाले नहल्लेर भिडियो बनाउन मिल्ने भएर मैले भिडियो बनाएँ। अब त्यो तपाईँहरूको दसैँ कस्तो हुँदैछ र कसरी मनाउनु भयो सर र कमेन्ट समेन्ट के के गर्नुपर्छ गरिदिनु भयो।
सकेसम्म देशको विकासको बारेमा र देशको विकासको बारेमा समग्र नेपालीहरूको हितको बारेमा सोचौँ होइन। दसैँ यो यसपालिको दसैँ हामी यस्तै पनि नेपालीहरू सबैलाई चाहिँ जुठो परे चाहिँ भएको छ, खल्लो भएको छ होइन।
खल्लो भएको छ,
धेरै युवाहरू चाहिँ नि अब 76 जना भनेको त तपाईँको चाहिँ 19 दिने जनआन्दोलनमा पनि 19 जना मरेको थियो भने एकै दिनमा 19 जना, त्यसैमा पनि अब समग्र अहिलेसम्म मर्नेहरूको सङ्ख्या 76 जना देशमा पुगेको छ। एउटा ठुलो चाहिँ नि युवाहरू हाम्रो जनशक्ति चाहिँ गुमेको छ। त्यो जनशक्ति गुमेको वर्ष हामीले खुसी र हर्षसँग मनाउन पनि सकिँदैन, किनभने दसैँ त्यो खालको चाहिँ बनेको छैन। किनभने त्यहाँ हाम्रो भाइहरू हुनुहुन्छ, हाम्रो बहिनीहरू हुनुहुन्छ होइन, सबैजना त्यस्तो खालको चाहिँ परिस्थिति सिर्जना भएको छ। र यो मिस्टेक नेपाल सरकारको एउटा चाहिँ नि गरिने जुन रणनीति, जुन सामाजिक सञ्जालबाट पर राखेर केही न केही अब कूटनीतिक अर्थात् नैतिकता पतन भएका कामहरू गर्छु भन्ने जुन प्रयास दुष्प्रयास सरकारले गर्यो, त्यसको विरुद्धमा उठाएको आवाजलाई त्यहाँनिर घुसपिट गरी बाहिरी शक्तिले दमन गरे र त्यो भित्र चाहिँ हामी नेपाली समग्र पुलिस दाजुभाइहरू होइन, हाम्रा विद्यार्थी भाइ बहिनीहरू त्यसमा ज्यान गुमाउन पुगेका छन्।
दमन गरे,
हामी एकदमै दुःखी छौँ र यो दसैँ यत्तिकै पनि रमाइलो हर्ष उल्लाससँग मनाउन सक्ने समय छैन। त्यसलाई हामीले जे जति छ दुःख सुख यस्तै खालका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ त भन्ने कुरालाई चाहिँ पहिलो प्राथमिकता राखेर हामी छलफल गर्छौँ र यसलाई उठाउँछौँ।
आवाज पनि उठाउनु पर्छ सबैजनाले आफ्नो ठाउँबाट।
अब प्रत्येक ठाउँ हामीले जस्तै आज हामी दुई भाइले यो कुरा गरे जस्तै यही तपाईँहरू पनि फ्यामिलीमा हुनुहुन्छ होइन, यस्तो भाइ बहिनीहरू सबैजना बस्नु भएको छ, मम्मी बाबाहरू हुनुहुन्छ भने यो कुरालाई चाहिँ ल्याउनुहोस् होइन।
हो मम्मी बाबाहरू सबभन्दा त हाम्रो अग्रजहरू बुढा मान्छेहरू होइन।
विशेष गरी दसैँ, यो पालिको दसैँ कसैको लागि पनि राम्रो दसैँ बनेन भन्ने हामीले सोचेको समग्र नेपालीहरूको लागि होइन। त्यो दुखी एउटा चाहिँ नि दुःखको चाहिँ नि क्षण हो यो। यसलाई चाहिँ नि जे जसरी हुन्छ तपाईँ अब देशलाई के कसरी लैजान, अब तपाईँको हाम्रै पनि ओडामा पनि ओडा सरकारका कुराहरू आइराखेका छन्, हरेक कुराहरू यस्ता खालका चाहिँ अब बाटाघाटाहरूदेखि लिएर अन्य कुराहरूमा विकासका कुराहरूमा एकदमै न्यून जिरो देखिएको छ। त्यो कुरालाई किन यसरी के गरिएको हो र किन गरिएको छ भन्ने कुरामा पनि हामीले हाम्रो ठाउँबाट आवाज उठाएका छौँ र उठाउँछौँ र तपाईँहरूले पनि त्यो ठाउँबाट उठाउनुहोस्। त्यही हो। र आगामी जुन आउँदै गरेको चुनावमा 2084लाई लक्षित गरेर जुन तरिकाले हामी अगाडि बढ्छौँ, 84मा यदि हाम्रो जेनजी पुस्ताबाटै नै युवाहरू अगाडि आउनुभयो भने त्यसलाई त एकदमै मनैदेखि समर्थन गर्नुपर्छ, साथ दिनुपर्छ।
त्यही हो
र तपाईँ हामी अलिकति थोरै जिम्मेवारी बुझेकालाई मैले त मेरो भाइलाई यदि अब 2084मा चाहिँ मेरो भाइ पोलिटिक्समा आउन चाहन्छ भने म फुल सपोर्ट गर्छु, किनभने म उसको दाइ भएर मलाई सल्लाह र सुझाव दिने हो। मेरो आफ्नै एउटा व्यवसाय छ, व्यवसायलाई मध्यनजर गरेर मैले भाइलाई चाहिँ प्राथमिकता दिन्छु। तपाईँहरूले पनि त्यो कुरालाई चाहिँ ध्यान दिनुहोस्।
मेन भनेको अबको भनेको के हो भन्दाखेरिमा अबको जेनेरेसनलाई चाहिँ लिड गर्न दिएर जति पनि नलेज भएका पुरानो मान्छेहरू हुनुहुन्छ, अलिकति नलेज एक्सपिरियन्स भएको मान्छेहरू चाहिँ ब्याक स्टेप भएर सल्लाहकारको रूपमा काम गरिदिनु भयो भने त्यसरी चाहिँ अगाडि बढ्नु। किनभने यङ ब्लड भनेको तातो छाडो हुन्छ, त्यसले यो गर्ने भने चाहिँ गर्ने नै हुन्छ क्या। त्यो बुढो पाकाहरूले जस्तो बिस्तारै गरौँला भन्दा भन्दा त्यो उमेर ढल्केको मान्छेहरूको हातमा देश दिनुभन्दा आफू जानेको बुझेको मान्छेहरू ब्याक बसेर यसरी गर भनेर चाहिँ जेनजी पुस्ता होस् या यङ ब्लडलाई चाहिँ अगाडि बढायो भने चाहिँ केही हुन्छ भन्ने हो। अब फेरि त्यही छ, अब फेरि थाहा पनि भएको छ सरकार कस्तो छ, कुन जसको हातमा छ, अब के भन्नु अब त्यसै छ।
70 वर्षलाई हटाएर 73 वर्ष ल्याएर बनेको छ। आन्तरिक सरकार हो, यति बेला चाहिँ यसलाई अन्यथा नबुझौँ। अब एउटा विकल्पको रूपमा लगिएको हुँदा अब निर्वाचित सरकारसँगको हामीले पछि क्वेसन गर्ने ठाउँ त छँदैछ, फेरि जनता त्यसरी नै उर्लिनेछ, त्यसरी नै आउँछ।
अन्तरिम सरकार होइन,
अर्को कुरा के छ भनेपछि जुन एउटा हाम्रो देश, हाम्रो एउटा गरिब एउटा देशमा एक खालको छुट्टै हामीलाई राज्यको तर्फबाट गरिएको दमन र राज्यका संरचना भएका ध्वस्त ती भएका देख्दा हामीलाई पनि पीडा छ। किनभने चाहिँ समग्र त्यो नहुनु पर्थ्यो, किनभने सयौं पुर्खादेखि नै त्यो बनाइएका ती संरचनाहरू ऐतिहासिक छन् र ती ऐतिहासिक थिए र ती आज जुन आग जन्नी आग जलाइयो त्यसरी चाहिँ भस्म गराइयो, त्यो कुरा चाहिँ वास्तवमा नेपाली युवाहरूले त्यो गर्न चाहेको होइन, र जेनजी पुस्ताले त्यो गरेको पनि होइन, सोचेको पनि थिएन।
यहाँनिर भएको कुरा चाहिँ अलिकति राजनीतिकरण भएको, त्यसमा घुसपिट भएको छ, बाहिरी रूपमा कुनै शक्तिले दमन गरेको हो त्यो, यो कुरालाई चाहिँ सत्य तथ्य छानबिन होस् हाम्रो भनाइ छ होइन। विशेष गरी त्यसमा चाहिँ यदि अपराधीलाई चाहिँ त्यसबाट चाहिँ मुक्ति नमिलोस् हामी यही भन्छौँ, अपराधीले चाहिँ त्यसरी छुटकारा नपाओस् होइन। यो यही कुरा नै हामी अब यो तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छौँ र हाम्रो पनि यही नै भनाइ छ, किनभने अपराधी छोड्नु हुँदैन।
अब भन्दा भन्दै टक्क लगाएर हामी आयौँ यहाँ कोल्टाकुरा भन्ने होइन, मध्य पहाडी राजमार्ग जारकोटनिरको बाटो कोल्टाकुरामा पुग्यौँ। अब एकछिनमा हामी घर जान्छौँ, त्यसपछि त्यही यो घरतिर गएर यसो मम्मी बाबासँग चाहिँ योपालिको दसैँ अब टिका नभए पनि सर र टाइम स्पेन्ड, भेटघाट टाइम स्पेन्ड समय बिताएर चाहिँ अब मनाउने जमर्को गर्दैछौँ हामी चाहिँ। ल अब फेरि अर्को चौतारी लिएर टक्क भेटौँ ल। अहिलेको लागि चाहिँ यति नै। अब टुङ्गाइदिउँ है।